प्रदेशको कोहलपुर नगरपालिका वडा नम्बर 13बाट राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको वडा नम्बर 13 का वडा अध्यक्ष डमरबहादुर खड्काले बताउनु भएको छ।
राष्ट्रिय परिचय पत्र अनिवार्य रूपले भएको हुनाले वार्ड नम्बर 13बाट कोहलपुर नगरपालिकाको वार्ड नम्बर 13बाट सुरुवात गरेका छौँ। यहाँका जनता, 13वासीका जनता, इलाका प्रशासन र नेपालगञ्ज जिल्ला प्रशासन जाँदा अप्ठ्यारो थियो र हाल यही वडाबाट हामीले परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि यहाँका जनताहरू धेरै खुसी हुनुभएको छ। यस्तै अन्य कार्यक्रमहरू पनि वडाबाट नै गरौँला भन्ने विश्वास गरेका छौँ।
अब कोहलपुर नगरपालिका वडा नम्बर 13मा विभिन्न टोलहरू छन्। यो टोलहरू बाइस गराउँदाखेरि यहाँहरूले यो कसरी भिडभाडलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले कोहलपुर नगरपालिकामा 13वटा टोल छन्, जसमध्ये टोलमा हामीले गराउँदा मान्छेहरू कम आउने भएकोले प्रत्येक तिनटै टोलबाट हामीले प्रतिदिन 120 जनाको दर छ। त्यसमा हामीले प्रत्येक टोलबाट 35-40 जना, 35-40 जनालाई खबर गरेर र यो व्यवस्था गरेका छौँ।
लगभग अब यो कति दिनसम्म सञ्चालन हुन्छ, अनुमानित कहिलेसम्म सकिन सक्छ?
यो हाम्रो पौष 29 गतिदेखि सुरुवात भएको हो र हामी एक महिनाभित्रसम्म यो सम्पूर्ण राष्ट्रिय परिचय पत्र बनाउने भनेर काम गरेका छौँ।
वडामा राष्ट्रिय परिचय पत्र बनाउँदा आउँदाखेरि नागरिकहरूले कस्ता खालका कागजात लिएर आउनुपर्छ? किनभने यो उहाँहरूलाई पनि जानकारी हुन सक्छ। त्यस कारणले गर्दा वडामा राष्ट्रिय परिचय पत्र बनाउँदा आउँदा के के कागजात हुनुपर्ला?
सर्वप्रथम त नागरिकता हुनु पर्यो, अन्य जिल्लाको भए बसाइसराई हुनु पर्यो, एकल महिला अथवा पुरुष हुनुहुन्छ भने मृत्यु दर्ता हुनु पर्यो र अन्य कागजातहरू जस्तै विवाह दर्ता जस्ता कागजहरू र मृत्यु दर्ता पनि एकल महिलाहरूले मृत्यु दर्ता पनि ल्याउनु पर्ने कागज,
सक्कलै कागजात चाहिन्छ अथवा फोटोकपी के हो?
सम्पूर्ण सक्कली कागजातहरू चाहिन्छ। फोटोकपीले काम गर्दैन, सम्पूर्णले सक्कली कागज नै चाहिन्छ।
वडावासीलाई के भन्नुहुन्छ अन्त्यमा छोटकरीमा?
यहाँका वडावासीलाई यहाँ वडासम्म राष्ट्रिय परिचय पत्र जस्तै जिल्ला इलाकासम्म जानु पर्थ्यो र यहाँका जनताले सुख यो परिचय पत्र पाउन् भन्ने शुभकामना दिन चाहन्छु।
आफ्नै वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र पाउँदा वडावासी समेत खुसी भएका छन्। दैनिक 120 जनाको दरले राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र बनाउने, फोटो खिच्ने र फारम भर्नेहरूको वडा कार्यालयमा भिड रहेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकता, बसासराई, विवाह दर्ता लगायतका कागजातहरू सक्कलै कागजात चाहिने नगरपालिका वडा नम्बर 13 का वडा सचिव मिनबहादुर विकले बताउनु भएको छ। पछिल्लो समयमा वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र पाउन सकिने भएको हुँदा इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय जान नपर्ने भएको छ, जसले गर्दा स्थानीय वडावासीलाई समेत सुविधा भएको वडा कार्यालयले जनाएको छ।